हेलो, गुड मर्निङ र जय मसीह सम्पूर्णलाई। यो बिहानी पखमा मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने पास्टर बुवा, पास्टर आमा लगायत मलाई चिन्नुहुने सम्पूर्ण फेसबुक साथीभाइ, इष्टमित्रहरू र नचिन्नुहुने जति पनि हुनुहुन्छ, फेसबुक लाइक, फेसबुकमा रहनुहुने र टिकटकमा रहनुहुने, युट्युबमा रहनुहुने सम्पूर्णलाई फेरि पनि दसौँलाई जोडेर जय मसीह पनि भन्न चाहन्छु। मैले फेरि एउटा बाइबलको वचन लिएर आएको छु, यूहन्ना 15को 12को। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर भनेर यो बाइबलमा लेखिएको छ। किनकि हामीले होइन सबैलाई माया ममता दिनुपर्छ, या ठुला होस् या सानो होस् या सानो चिजहरू या हुन्छ नि, बाबु नानीहरूलाई या सबैलाई हामीले माया ममता दिनुपर्छ। तिनीहरूलाई माया ममता दिएर हामीले अघि बढ्न सकिन्छ। र यो बाइबलमा हामीले कस्तो कुराहरू लेखिएको छ हुन्छ भने हामीले होइन सबैलाई या धनी होस् या गरिब होस् या सबैलाई माया, सबैलाई बराबर माया गर्नुपर्छ भनेर यो बाइबलमा लेखिएको छ है। र मैले पनि अन्त यहीबाट शिक्षाहरू पाएको छु। पहिला म पनि धेरै घमण्डी थिएँ, हरेक कुराहरूमा जिद्दीवाला थिएँ। मलाई जुन कुराहरू चाहियो, यही जुन कुरा चाहियो त चाहियो चाहियो भनेर हिँड्ने खालको व्यक्ति थिएँ। जब मैले यो प्रभुलाई चिनेँ, यो प्रभुलाई चिनिसकेपछि मैले होइन त्यस्तो जिद्दीपन, नराम्रो, अन्त अरूलाई नराम्रो दृष्टिकोणले हेर्न छोडेको छु। र यो हामी होइन बाइबलमा जे लेखिएको हुन्छ त्यहीबाट हामी चल्नुपर्छ है। र धेरै कुराहरू हामीले पाउँछौँ। मैले होइन यही भिडियो मेरो मैले होइन बाइबलबाट मैले निकालेर मेरो आज्ञा यही नै हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले पनि एक अर्कालाई यसरी नै प्रेम, त्यसरी नै प्रेम गर्नु भनेर जे बाइबलमा लेखेको छ त्यही नै मैले वाचन गरिरहेको छु। सबैलाई बिहानीको जय मसीह भन्दै हजुरहरूको साथबाट बिदा हुन चाहन्छु। धन्यवाद।